नमस्कार, म साई सुशान्त राई फेरि पनि एउटा कविता नै लिएर आएको छु। कविताको शीर्षक छ विश्वास हराएपछि। बोलचाल ठप्प, चाहे त्यो प्रत्यक्ष भेटघाटमा होस् वा सामाजिक सञ्जालमा। हिजोसम्म मिठो र चिल्लो कुरा गर्ने अनि चोमोलुङमा भन्दा अग्लो शिखरका सपना देखाई दिग्भ्रमित कल्पनाका महलमा बसाई छुरा घोप्नेहरू भेटिन्छन् हरेक सेकेन्ड सेकेन्डमा। त्यसैले त संसार स्वार्थी भएको छ, लोभी भएको छ, घमण्डी भएको छ। एक अर्कामा विश्वास हराएपछि, चाहे त्यो राष्ट्र नायकमा होस् वा सामान्य जनतामा, अग्निलाई साक्षी राखी एक अर्काका आलिङ्गनमा बाँधिएका श्रीमान श्रीमतीमा होस् वा 9-9 महिना कोखमा राखी 4-5 वर्ष मलमूत्र नभनी हुर्काएका सन्तानमा होस् या अभिभावकमा, त्यही शब्द विश्वास टुटेपछि, भरोसा मरेपछि नरहन्छ उनका राजगद्दी, नरहन्छ उनका श्रीमान श्रीमती नै, नरहन्छन् बाआमा, नरहन्छन् सन्तान यानि कि छोराछोरी नै। किनकि त्यहाँ विश्वास हराएको छ, भरोसा गुमेको छ। त्यसैले त्यहाँ कोही छैनन् आफ्ना, किनकि विश्वास हराएर लालची बनेको छ, एकले अर्कोलाई चिन्न छाडेको छ। तपाइत्व र मपाइत्वको भावना बोकी धाक र रवाफमा हिँडेका छ, सबै सबै बिर्सिएर उनमा, ममा अनि सबै हामी सबै सबैमा विश्वास हराएको छ, विश्वास हराएको छ, सम्बन्ध चिसिएको छ। म को हो र उनी को हो भन्ने कुरा एकले अर्कोलाई बिर्सिएको छ। त्यसैले छरभ्रष्ट अनि छताछुल्ल बनेका छ यो संसार, यो दुनियाँ, यो समाज। विश्वास हराएपछि, विश्वास हराएपछि, विश्वास हराएपछि। धन्यवाद।